नमस्कार आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा, म पूर्वी इलामबाट बुद्धिमान राई यहाँहरूमा फेरि पनि यो सानो भिडियो लिएर आएको छु। यो अहिले हाम्रो पूर्वी नेपालको इलाम जिल्लाको इलाम नगरपालिका वार्ड नम्बर 6 तथा देउमाई नगरपालिका वार्ड नम्बर 6 को सङ्गम दुईटा पालिकालाई जोडेर बनाइएको यो भाइरल झोलुङ्गे पुल छ। यो एउटा इलामेली हरूको लागि गर्वको विषय बनेको छ। यो अति नै लम्बाइमा धेरै लामो, 300 मिटरभन्दा बढी लामो छ। अनि 300 हजुर। अनि यो चाहिँ एकदम हाइटमा भएको, यसलाई चाहिँ विशेष गरेर बन्जी जम्प गराउने कन्सेप्टको साथमा बनेको भन्ने पहिला कुरा आएको थियो। तर यसको प्राविधिक कारणहरू यो बन्जी जम्प गर्न सक्ने अवस्था भएन, किनभने यसको मुनि अहिले म यहाँहरूलाई देखाउने छु यसको हाइट। यो म अहिले मध्य भाग पुगेकै छुइनँ। यो एकदमै लामो भएको कारण यहाँ अधिक चापहरू पनि देख्न सक्नुहुन्छ। अहिले पनि आज तपाईँको ठ्याक्कै बिहानदेखिको यहाँ चाहिँ मान्छेहरूको भिडभाड हुन्छन्। उस्तै सानो मुटु भएको मान्छेहरू जान पनि सक्दैनन्। यहाँनिर हेर्नलाई लायक एकदमै कहाली लाग्दो तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ। यो म खोलाको तपाईँलाई हाइट देखाउँछु। यो तल बगिरहेको पुवा खोला हो र यो यहाँनिर बन्जी जम्प गराउने भन्ने एउटा कन्सेप्ट चाहिँ भएको हो। तर यसको कन्सेप्ट के भयो भने यसको तल मुनि पानी जाम गर्ने ड्याम बनाउनको लागि चाहिँ अधिक खर्च हुने, जस्तो यो यहाँनिर बन्जी जम्प गराइयो भने बन्जी जम्प गराउनको लागि चाहिँ चाहिने भौतिक संरचना यो तल्लो भेगमा देख्नुहुन्छ। यो खोलाको तल्लो भेगमा चाहिँ ड्याम कस्नुपर्ने, यो साइड र यो साइडको दुई साइडमा चाहिँ नि एकदमै ड्याम कसेर तलबाट ड्याम कसेर ल्याएर मात्रै यसमा चाहिँ पानी जमाउन सकिने भएको कारणले धेरै खर्चिलो अनि यो भूक्षय हुने सम्भावना भएको कारणले हुनसक्छ यहाँनिर बन्जी जम्प चाहिँ नगराउने भन्ने निर्णय भएको होला। यो पारिपट्टि देख्नुहुन्छ तपाईँले सानो, त्यो चाहिँ इलामको सेतीदेवी मन्दिर हो। यो धार्मिक स्थल एउटा इलामको एउटा धार्मिक स्थलको रूपमा मान्न सकिन्छ। त्यस पछाडि यो अहिले म मध्य भागमा छु, पुलको मध्य भागमा छु। अब यो पुलको मध्य भागबाट चाहिँ उता तरेपछि हामी यहाँ हामीले चाहिँ ल भाउजूलाई पनि नमस्कार हाम्रो च्यानलबाट। यो मध्य भागबाट अब हामी देउमाई नगरपालिका गयौँ। यो चाहिँ देउमाई नगरपालिकाको एरिया पर्यो। यो इलाम नगरपालिका 6, यो देउमाई नगरपालिका 6। यो देउमाई र नगरपालिका र इलाम नगरपालिकाको दुवैवटाको वार्डको 6-6 वार्ड नम्बरबाट चाहिँ को सङ्गम स्थल। यो एकदमै हेर्नमा लायक छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। म अहिले मध्य भागबाट भर्खर अलिकति पार भएर जाँदैछु। यहाँबाट हाम्रो चेलीबेटीहरू पनि आउनुभएको छ ल भाइरल पुल हेर्नलाई। अब तपाईँको यहाँबाट अरे यो ठाउँ हामी अब देउमाई 6, यो यतापट्टिको चाहिँ सबै भेग देउमाई 6 पर्यो। म तपाईँहरूलाई देउमाई 6बाट, यो देउमाई 6 हो अहिले तपाईँहरू हेरिराख्नु भएको पारिपट्टिको डाँडा, र म तपाईँलाई यहाँबाट अब फेरि देखाउने छु देउमाई। ल भाइहरू पनि एकदमै आउनुभएको छ। ल यहाँबाट अब हामी हेर्छौँ इलाम नगरपालिका। इलाम नगरपालिकाको छ यो तपाईँको माथि योतापट्टि जुन देखिएको छ यो भाग चाहिँ लपडाँडा हो। यो मेरो औँलाले देखाइएको भाग यो बाह्रबस्ती हो, यो बाह्रबस्ती एरिया, यो चुरेघाटी, यतापट्टि चुरेघाटी पर्छ। हामी सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू इलाम आउनुहुन्छ भने एकपटक यो पुलमा आएर।
तपाईँहरूले हेर्नुहोस्, एकदमै तपाईँहरूलाई लाग्नेछ कि साँच्चै नै यो नमुनाको ठाउँ रहेछ भन्ने कुरा यहाँहरूले जान्न सक्नुहुनेछ। हामीले हिजो मैले एउटा पोस्ट लगाएको थिएँ। त्यो पोस्ट भनेको विद्युतसँग यो पोस्ट, यो पोलमा चाहिँ यो लामो लट्ठाले त्यो हाई टेन्सन विद्युत प्राधिकरणको हाई टेन्सन तारले चाहिँ छुन्छ कि भन्ने कुरा हो। र यसलाई अहिले भर्खरै हाम्रो इलाम नगरपालिका वार्ड नम्बर इलाम नगरपालिकाको उपप्रमुखज्यू विष्णु दाहाल ठुलोआमाको अनुसार यो कालो तार, यसमा चाहिँ कालो तारले कभरिङ गरिदिने भनेर चाहिँ प्राधिकरणले भन्नु के अरे प्रतिबद्धता जनाएको हुँदाखेरि यसमा अब रिस्क जोखिम शून्य हुने कुरा चाहिँ जानकारीमा आएको छ। हवस् त, यिनै भिडियोको साथ यहाँहरूमाझ फेरि पनि यो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।